नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2078 माघ 5 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध बिहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरूलाई आज पनि म मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहे, मैत्री कामना व्यक्त गर्न चाहे। र आज पनि तपाईंहरूको लागि एउटा प्रेरक प्रसंग देशना लिएर उपस्थित भएको छु। सफलता प्राप्तिको तरिका यानि सफलता प्राप्तिको विधि बारेमा एउटा छोटो मिठो एउटा चाहिँ तपाईंहरूले पनि सुन्नुभएको होला। त्यो प्रेरक प्रसंगहरू भनेको सबैले भन्छन्, सुनाउँछन्, हैन? एउटा चाहिँ मान्छेहरूको लागि चाहिँ आवश्यकता अनुसार उसलाई प्रेरणा दिनको निमित्त धेरै स्थानहरूमा यस्ता प्रेरक प्रसंगहरूको प्रयोग गरिन्छ र हुन्छ पनि र गर्नुपर्छ पनि, ताकि एउटा निराश भएको मान्छे, एउटा चाहिँ अलमलमा परिरहेको मान्छे, एउटा स्थिर भएको मान्छे चाहिँ चलायमान होस्, निराश भएको मान्छे जुरुक्क उठोस्, हैन? यस्ता किसिमको प्रेरक प्रसंगहरू थुप्रै हुन्छ उपासक उपासिकाहरू, है। यो लोकमा चल्ने कथाहरू, लोक कथाहरू हुन् यिनीहरू। र प्रेरक प्रसंग भनेको चाहिँ कसैको व्यक्तिलाई हेरेर पनि हामीले प्रेरक, हैन, प्रेरणा मिल्न सक्छ नि। कति कति यो संसारमा महान महान भएका व्यक्तिहरूको जीवन मात्रै हामीले पढ्ने हो भने पनि, अध्ययन गर्ने हो भने पनि उनीहरूको एउटा जीवन कथा हाम्रो लागि प्रेरणाको स्रोत भइरहेको हुन्छ, हैन? तपाईंहरूले पनि कति कति, हैन, हाम्रो चाहिँ अब जस्तै अब तपाईंहरूले भगवान बुद्धको मात्रै जीवनी पढ्नुभयो भने तपाईंलाई कति प्रेरणा मिल्छ नि, हैन? भगवान बुद्धका श्रावक संघहरूको जीवनी मात्रै पढेर पनि कति प्रेरणा मिल्छ नि। भगवान बुद्धका चाहिँ उपासक उपासिकाहरूको मात्रै जीवनी पढेर पनि कति प्रेरणा मिल्छ नि तपाईंलाई। हो, यस्तै यस्तै हो, यो कथाहरू पनि त्यस्तै प्रेरणा मिलोस् भनेर चाहिँ त्यो बनाइएको हो, हैन, सृजना गरिएको, यथार्थता पनि हुन सक्छ, काल्पनिक पनि हुन सक्छ, तर त्यसले प्रेरणा दिएको हुन्छ कि। यो प्रेरक प्रसंगहरू भनेको काल्पनिक पनि होला, बनावटी पनि होला, सत्य पनि हुन्छ, यथार्थ पनि हुन्छन्, प्रेरणा दिने जुनसुकै पनि हुन सक्छ, हैन? त आज उपासक उपासिकाहरू त्यस्तै किसिमको एउटा सफलता प्राप्तिको तरिका यानि कि विधि नामक प्रेरक प्रसंग मैले लिएर आएँ। त उपासक उपासिकाहरू, भगवान बुद्धको शिक्षा बेगरको प्रेरक प्रसंग हामीले भनिरहेका छैनौँ। भगवान बुद्धको शिक्षामा आधारितै छन् सबै। त भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि मनुष्य भएर जन्मिसकेपछि लिनुमा भन्दा पनि दिनुमा खुसी हुन सिक। लिने मान्छे भन्दा पनि दिने मान्छे जहिले पनि फाइदामा हुन्छ। यति कुरा चाहिँ तपाईँ याद गरेर राख्नुहोस्। हामी चाहिँ यसो हेर्दाखेरि चाहिँ लिनुमा फाइदा देख्छ नि हामीले, तर लिने मान्छे भन्दा पनि दिने मान्छेमा जहिले पनि फाइदामा हुन्छ। उसलाई पुण्यमा पनि फाइदा हुन्छ, धर्ममा पनि फाइदा हुन्छ, उसको जीवनमा पनि फाइदा हुन्छ, अरू हरेक क्षेत्रमा फाइदा हुन्छ। लिने मात्रै मान्छेहरू यो संसारमा सफल भएका भन्दा पनि दिने मान्छेहरू यो संसारमा सफल भएका छन्। दिने मान्छेहरू यो संसारमा आफ्नो जीवनलाई सार बनाएर गएका छन्।
दिने मान्छेहरूले आफ्नो जीवनलाई अर्थमय बनाएर गएका छन्। तपाईँले यो संसारका कति मान्छेहरू तपाईँले चाहिँ सम्झिनुहोस् त, साराका सारा मान्छे उनीहरूले जीवनमा त्याग गरेको छैन भने तपाईँ सम्झिनै सम्झिनुहुन्न। यदाकदा होला त्यस्ता मान्छे जो चाहिँ सम्झिन्छन्, तर त्यो सम्झिँदाखेरि हाम्रो रौँ ठाडो ठाडो हुन्छ, छ्याछ्या दूर दूरको स्वभाव उत्पन्न हुन्छ। त्यस्ता मान्छेहरू पनि छन्, सम्झिने त छन्, तर त्यसरी छ्याछ्या दूर दूर गर्ने गरी सम्झेर के काम? त्यस्तो जीवन त कुनै अर्थै भएन, हैन? त्यसैले भगवान बुद्धले पनि तपाईँको जीवनमा हामीले यति 2500-2600 वर्ष भइसक्यो, यतिका कुरा हामीले प्रेरणा लिइरहेको, आदर्श लिइरहेको, उहाँबाट हामीले चाहिँ केही शिक्षाहरू सिकिरहेको, उहाँलाई सम्झिरहेको, उहाँलाई गौरव गरिरहेको, उहाँलाई आदर गरिरहेको कारण के हो? उहाँले यो संसारलाई दिएर जानुभयो के? यो संसारलाई उहाँले दिनुभयो, सत्व प्राणीहरूको लागि दिनुभयो, त्रिलोकको लागि दिनुभयो, मनुष्य देव ब्रह्माहरूको लागि उहाँले दिनुभयो। त्यसैले उपासक उपासिका, लिने मान्छे भन्दा पनि दिने मान्छे फाइदामा रहन्छ। लिने मान्छे भन्दा पनि दिने मान्छे आफ्नो जीवनलाई उसले चाहिँ सर्वोच्च शिखरमा पुर्याउन सक्छ। तपाईँ केमा पढ्नुहुन्छ? लिनेमा बढी पढ्नुहुन्छ कि दिनेमा बढी पढ्नुहुन्छ? केमा पढ्नुहुन्छ तपाईँ? यदि तपाईँ लिनेमा मात्रै पढ्नुहुन्छ भने आजदेखि थाल्ने गर्नुहोस्, दिने काम पनि थाल्ने गर्नुहोस्, तपाईँको जीवन सफल हुँदै आउँछ। त दिनेमा पढ्नु भएको छ भने दिने काम चाहिँ नछोड्नुहोस्, अझै वृद्धि गर्दै जानुहोस्, तपाईँको जीवन अझै सफल भएर जान्छ। त भगवान बुद्धले पनि के भन्नुभएको छ? यो मनुष्य जीवन हामीले प्राप्त गरेका छौँ नि, यो जीवन भनेको आफ्नो लागि लिनको लागि मात्रै हुँदै होइन। यो जीवन भनेको परहित उपकारको लागि, दिनको लागि नै हो, दिनको लागि नै हो। खोला देख्नु भएको छ? फलेको वृक्ष देख्नु भएको छ? फुलहरू देख्नु भएको छ? हेर्नुहोस् त त्यो खोलालाई, त्यो खोलाले कहिले पनि त्यो बगेको पानी आफूले पिएन कि, संसारको लागि बगिरह्यो कि त्यो खोलाले कहिले आफ्नो पानी आफूले पिएको देख्नु भएको छ तपाईँले? पिएन नि। संसारको उपकारको लागि निरन्तर एक सेकेन्ड पनि नरोकिकन दिन रात ऊ चाहिँ संसारको लागि बगिरहन्छ। ऊ सिक्नुहोस्, खोलाबाट सिक्नुहोस्। यो जीवन पनि खोला जस्तो बग्न पाए कति जाति हुन्थ्यो। आहा, फलेको वृक्ष हेर्नुहोस् त, त्यो फलेको त्यत्रो पाकेको त्यो फलहरू त्यो वृक्षले खायो। देख्नु भएको छ तपाईँले वृक्षले आफ्नो फल खाएको? त्यत्रो फल फलायो कसको लागि? अरूको लागि। खाऊ, अरूले खाऊ, कस कसको पेट भर्नु छ पेट भर, हैन? फुलहरू हेर्नुहोस् त, मजाले फुलिरहेको छ, त्यो फुलहरूको बास्ना उसले लिइरहेको छ र संसारलाई फैलाइरहेको छ त्यसले। एउटा तपाईँ निर्जीव भन्नुहुन्छ त्यस्ता चिजहरूलाई, त्यहाँबाट पनि सिक्न पाइन्छ बा, त्यहाँबाट पनि सिक्न पाइन्छ, त्यहाँबाट पनि प्रेरणा लिन पाइन्छ। कोही लिएको लिँदै लिँदैन, होइन? त्यसैले उपासक उपासिकाहरू, यो जीवन आफ्नो लागि मात्रै जिउने भए के जीवन? त्यस्तो जीवन त पशुपन्छीले पनि जिउँछन्। पशुपन्छीले पनि आफ्नो जीवन आफ्नो लागि जिएर, रमाएर, हाँसेर, खेलेर, रङ रसरङ्ग गरेर उसले जीवनयापन गर्छ। तपाईँ त मान्छे हो नि, मान्छे।
मानव हो नि मानव। तपाईँ पनि त्यो पशु पन्छी जस्तै खाने, हाँस्ने, खेल्ने, रसरङ गर्ने, मोज मस्ती गर्ने मात्रै तपाईँले जीवनयापन गर्नुभयो, आफ्नै स्व अर्थ परिपूर्तिको लागि मात्रै तपाईँले जीवनयापन गर्नुभयो भने मनुष्य भएर जन्मिनुको के अर्थ रह्यो त? पशु पन्छीहरूमा र तपाईँमा अब फरक भनेको रूप मात्रै हो। रूपमा के छ र उपासक उपासिका? मुख्य त मन हो नि, मन। हामी देख्दैनौँ र पशुपन्छीहरू पनि कति उनीहरूले चाहिँ रूपले पशुपन्छी भए पनि उसले मनले कहिलेकाहीँ चाहिँ मानवता देखाउँछ कि तिनीहरूले पनि। त्यसैले त कहिलेकाहीँ मान्छेहरूले पनि पशुहरूलाई पनि कति मानव जस्तै पालेको, मानवलाई जस्तो सलाम ठोकेको तपाईँले देख्नु भएको छ होला नि त। त्यो पशुपन्छीहरू उनीहरूको पशुत्वबाट उठ्यो के माथि, त्यसैले मनुष्यहरूले पनि सलाम ठोके, मनुष्यहरूले पनि उनीहरूलाई चाहिँ आदर गरे, गौरव गरे, मैत्री दिए, करुणा दिए, होइन? तर कोही कोही मान्छेहरू यस्तो हुन्छन् कि मान्छे भएर जन्मिए पनि छ्या छ्या दूर दूर ठुठु गर्नुपर्ने मान्छेहरू पनि छन्। उनीहरू मनुष्य भएर जन्मिए तापनि मानवता गुमायो कि मानवता गुमायो। त्यसपछि उनीहरू मनुष्य भएर पनि पशुहरूलाई भन्दा पनि मान्छेहरूले घृणा गर्छ, मान्छेहरूले तिरस्कार गर्छ, मान्छेहरूले लट्याउँछ। त्यस्तो जीवन पनि जीवन, त्यस्तो मनुष्य पनि मनुष्य। हामीमा त बुद्धि छ, विवेक छ, होइन? एउटा पशुले त तपाईँको उसले चाहिँ अलिकति भएको बुद्धिलाई विकास गर्यो भने त मनुष्य जस्तो उसले चाहिँ एउटा अस्तित्व पाउँछ भने हामी त त्यसै मनुष्य उसै मनुष्य, हामीमा त उसै बुद्धि छ, त्यसै बुद्धि छ। यसलाई अलिकति मात्र प्रयोग गर्नुहोस्, तपाईँले आफ्नो जीवनलाई सफल पारिदिनुहुन्छ। अनि तपाईँले चाहिँ ठान्नुहुनेछ, हो मनुष्य जीवन भनेको आफ्नो स्व अर्थ परिपूर्तिको लागि मात्रै हुँदै होइन, यो जीवन त परहित उपकारको लागि मैले जिउनुपर्छ भन्ने कुरा जब तपाईँले आफ्नो हृदयमा त्यो बीजारोपण गर्नुहुन्छ नि, त्यहाँबाट तपाईँको मानवता सुरु भयो कि नत्र भने त के मानवता भयो र भने के मानवता भएन। त्यसैले त्यो मानवता भयो भने तपाईँले लिने काम भन्दा पनि दिने काममा तपाईँको जोर हुन्छ क्या। अब कसरी दिउँ, होइन, कति दिउँ, किन दिउँ, दिने दिने दिने, तपाईँ घाटामा हुन्न कि? दिने मान्छे कहिले घाटामा हुन्न, बुझ्नु भएको छ? लिने मान्छे भन्दा दिने मान्छे नै फाइदामा हुन्छ, जहिले पनि जहिले पनि जहिले पनि जहिले पनि जहिले पनि। यस्तै यस्तै एउटा चाहिँ सानो प्रसङ्ग छ, म तपाईँलाई चाहिँ सुनाइहाल्छु, धेरै लामो नगरौँ आज है। यहाँ त बत्ती पनि छैन, हाम्रो कुलमानजी पनि हराउनु भयो कि, यहाँ त बेला बेलामा बत्ती जान्छ। आज जुममा पनि धर्मदेशना थियो, त्यहाँ पनि बत्ती गयो। अब ल्यापटपमा ब्याट्री छैन, मोबाइलमा पनि अलिकति मात्र थियो, अब यसमा पनि ब्याट्री सकिन लागिसक्यो होला, त्यही भएर चाहिँ सकिन त सकिँदैन होला होइन, अलिकति बरु कम हुन सक्छ समय, अब धेरै नलिउँ भनेर। एउटा प्रसङ्ग छ, म तपाईँहरूलाई सुनाइहाल्छु, तपाईँहरूले पनि सुन्नुभयो होला सायद होइन, प्रेरक प्रसङ्गहरू जताततै सुनाइन्छ, सुनिन्छ, त्यही भएर। तर आज म सुनाइदिन्छु क्या तपाईँलाई फेरि। एउटा साथीहरूको समूह थियो, ती साथीहरूको समूहले एकदम मिल्ने खाले साथीहरू कि उनीहरूको बीचमा छलफल भयो। कसरी छलफल भयो? यो सफलता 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 सफलता, यो सफलता प्राप्तिको तरिका के हो, विधि के हो, कुन चाहिँ विधिबाट गयो भने जीवन सफल हुन्छ? सफलता त सबैलाई मनपर्छ होइन? उनीहरूले विचार गरे, सबै साथीहरू मिलेर कसलाई सोध्ने त अब? उनीहरूको बीचमा छलफल भएर उनीहरूले निर्क्योल निकाल्न सकेन। त्यसपछि उनीहरूले एउटा बुजुर्ग मान्छे, उनीहरूले एउटा एक एक किसिमले चाहिँ बुजुर्ग ठानेर एउटा चाहिँ हैन एक किसिमको अनुभवी व्यक्ति, एउटा चाहिँ ज्ञान भएको हैन त्यस्तो व्यक्ति ठानेको एउटा चाहिँ व्यक्ति कहाँ गएर त्यो प्रश्न सोध्न जाने भनेर एका बिहानै साथीहरूको एउटा झुन्ड हैन समूह हुल मिलेर चाहिँ निर्णय गर्दै उनीहरूले चाहिँ एउटा बुजुर्ग मान्छे कहाँ गएर सोध्न गएछ एका बिहानै। कहिलेकाहीँ हामीलाई पनि लाग्न सक्छ नि, के गर्दाखेरि चाहिँ उन्नति हुन्छ, के गर्दाखेरि प्रगति हुन्छ, कुन चाहिँ सूत्र प्रयोग गर्नु पर्ला, कुन चाहिँ विधि अपनाउनु पर्ला, कुन चाहिँ तरिका अपनाउनु पर्ला जीवन सफल हुनुको निमित्त। सबैलाई लाग्नु स्वाभाविकै हो, उनीहरूलाई पनि लागेछ, गएछ, कस कहाँ गएछ, एउटा बुजुर्ग मान्छे कहाँ गएछ। त्यो बुजुर्ग मान्छे पनि अलिकति पण्डितै हो, अलिकति ज्ञानी मान्छे नै हो, एउटा चाहिँ समाजमा एउटा चाहिँ अलिकति प्रतिष्ठित व्यक्ति नै हो, सबैले मान सम्मान गर्ने व्यक्ति। सबै मिलेर एउटै स्वरमा जिज्ञासा राखे, यो सफलता प्राप्तिको विधि के होला, कसरी सफलता प्राप्त गर्न सकिन्छ, कुन मार्ग हिँडेर सफलता प्राप्त गर्न सकिन्छ। सबैको एउटै प्रश्न थियो, सबैको मुखमा त्यही प्रश्न थियो कि बुजुर्ग मान्छेले ती साथी एउटा चाहिँ एकदमै मिल्ने साथीहरू, एकदमै मिल्ने साथीहरू, खाने लाउने बस्ने उनीहरूको त संयुक्तै थियो कि। संयुक्त भनेको एउटै थालमा खान तयार, एउटै खाटमा सुत्न तयार, एउटै ठाउँमा हिँड्न तयार, त्यस्ता मिल्ने साथीहरू। अनि त्यो बुजुर्गले उनीहरूको भाव बुझिहाले। किन त भन्दाखेरि पण्डितजनहरूले आँ गर्दा अहङ्कार बुझिहाल्छ कि त मूर्खहरूले के सोध्छ, यसले चाहिँ मेरो कुरा थम्याउन सकेन भनेर मूर्खले त्यो सोचिरहेको हुन्छ। तर पण्डितहरूले पहिले थाहा पाइसकेको हुन्छ कि उसले आँ गर्दा अहङ्कार बुझिरहेको हुन्छ। जुङ्गा चल्यो कुरा बुझ्यो भन्छ नि त उखानमा, जुङ्गा चल्यो कुरा बुझ्यो, ओहो कस्तो होला त्यो भन्दै नपर्ने। त बुजुर्गले पनि उनीहरूको प्रश्न राम्रोसँग बुझे। अब मुखले जवाब दिनुभन्दा पनि उनीहरूले व्यवहारबाटै जवाब दिन पाए उनीहरूलाई चाहिँ अझै उत्कृष्ट उत्तर उनीहरूले मिल्नेछ। कुनै कुनै प्रश्नको उत्तर जवाफले दिइन्छ, कुनै कुनै प्रश्नको उत्तर प्रतिप्रश्नले दिइन्छ, कुनै कुनै प्रश्नको उत्तर तपाईँले व्यवहारले दिइन्छ। यो भगवान बुद्धको पनि शिक्षा हो। तपाईँले पनि भगवान बुद्धको शिक्षा अध्ययन गर्नु भएको छ भने भगवान बुद्धले कुनै कुनै प्रश्नको उत्तर ट्वाक्कै जवाफ दिनुहुन्छ, कुनै कुनै प्रश्नको उत्तर प्रतिप्रश्न गरेर दिनुहुन्छ, कुनै कुनै प्रश्नको उत्तर उहाँले चाहिँ व्यवहार गरेर देखाउनुहुन्छ कि व्यवहार गरेर देखाउनुहुन्छ। एउटा मान्छेले पनि एउटा भगवान कहाँ आउनुभएको थियो नि त, एउटा मान्छेले चाहिँ मेरो बुवा त बित्नुभयो, साह्रै प्रिय लाग्यो मेरो बुवा, मेरो बुवालाई जसरी भए पनि स्वर्गमा पठाइदिनुहोस्, मेरो बुवा नर्क गयो भने त मेरो बुवालाई साह्रै दुःख हुन्छ, मेरो बुवालाई दुःख दिन म चाहन्न, मेरो बुवालाई स्वर्ग पठाइदिनु, स्वर्गमा त सुख हुन्छ नि। तपाईँ त ठुलो योगी, तपाईँ त सबैले नाम कमाएको व्यक्ति, तपाईँ त प्रतिष्ठित व्यक्ति, तपाईँले त गर्न सक्नुहुन्छ होला नि त। मेरो बुवाले जसरी भए पनि तपाईँले मेरो बुवालाई स्वर्ग पठाइदिनु पर्यो भनेर एकजना मान्छे भगवान कहाँ आउनुभएको थियो नि त। अब त्यसलाई चाहिँ ट्वाक्कै हुन्छ हुन्न भनेर जवाब दिन पनि मिलेन। कोही मान्छे कसैले कसैलाई स्वर्ग पठाउन पनि सक्दैन, कसैले कसैलाई नर्क पनि पठाउन सक्दैन। नर्क र स्वर्ग जाने भनेको त आफ्नै कर्मले हो नि त। अब त्यो मान्छे चाहिँ कस्तो दृष्टिमा पर्यो त भन्दाखेरि कुनै पनि एउटा महापुरुषहरूले, महासिद्ध पुरुषहरूले, हैन, विद्वानहरूले कसैलाई चाहिँ माथि स्वर्गमा पुर्याउन सक्छ भन्ने एकदम त्यो दृष्टि राखेर बसेको मान्छे रहेछ भन्ने कुरा भगवानले थाहा पायो नि त। थाहा पाएर उनीहरूलाई सिधा भन्यो भने ए त्यस्तो पनि हुन्छ, मूर्ख मान्छे, कहीँ त्यहाँ मरिसकेको मान्छेलाई म स्वर्ग पठाउँछु त भनेर पनि भन्न पनि भएन, हैन। हो म तिम्रो बुवालाई स्वर्ग पठाउँछु भन्न पनि मिलेन, किन त भनेर कसैले कसैलाई स्वर्ग पठाउन सक्दै सक्दैन यो संसारमा।
यो त म तिमीलाई स्वर्ग लान्छु भन्ने त यिनीहरूको त त्यो हुनै नहुने कुरा गरेर अरूलाई झुक्याउने मात्रै हो त्यो। त्यसरी कसैले कसैलाई स्वर्ग लाने भए त कर्म के को आवश्यक पर्यो र? पर्यो त। कसैले कसैको पाप धुल्ने भए त कर्मको कुनै अर्थै भएन नि, भयो त। अब तपाईँ आफै विचार गर्नुहोस् त, कसैले तपाईँको पापलाई धुलिदिने, पापलाई नाश गरिदिने हो भने तपाईँको कर्मको कुनै अर्थै भएन नि त। हात पोको पारेर बस्नु, तपाईँको हात पनि काम लागेन, तपाईँको शरीर पनि, त्यो खुट्टा पनि काम लागेन। जसले तपाईँको पाप नाश गर्छ भने उसको नाम मात्र जपेर बस्छ, तपाईँको पाप कट्छ त। त्यसो भए त्यो हुँदैन हुने कुरा हो कि। कर्मको त कुनै अर्थै रहँदैन कि, उनीहरूले कर्म गर्नै दिँदैन के। किन त भन्दाखेरि कर्म गर्यो भने थाहा हुन्छ नि त, स्वर्ग नर्क भनेको त आफ्नै हातमा हो भन्ने थाहा पाउँछ। अनि उनीहरूले कर्मै गर्न दिँदैन कि, आफ्नो मेरो नाम जप भन्छ। कसैले के भन्छ, म तिम्रो पाप, तिमी त पापी हो, तिम्रो पाप म धुलिदिन्छु। कसैले कसैको पाप धुलिदिन्छ, तपाईँको कर्मको कुनै अर्थै भएन त। तपाईँको यो हात खुट्टा यो आँखा दिमाग के को काम त्यसो भए? उसकै नाम जप भनेको कि। किन त भने उनीहरूले कर्म गर्नै दिँदैन। किन कर्म गर्न दिँदैन भन्दाखेरि कर्म गर्यो भने त थाहा हुन्छ नि। हे कर्मले त पाप पनि धुने कर्मले हो, धर्म प्राप्त गर्ने पनि कर्मले हो। त्यो कर्म कसले गर्नुपर्छ? मेरो लागि कसैले गरेर हुँदैन रहेछ। जसरी मेरो पेट भर्नको निमित्त मैले नै खानुपर्छ, त्यसरी नै मेरो पाप धुल्नको निमित्त मैले नै कर्म गर्नुपर्छ, पुण्य कमाउनुको निमित्त मैले नै कर्म गर्नुपर्छ भन्ने कर्म गरेपछि थाहा हुन्छ नि त। त्यसैले तपाईँलाई चाहिँ त्यो भुलभुलियामा पार्नको निमित्त कर्मै गर्न दिँदैन के, कर्मै गर्न दिँदैन। यस्ता यस्ता चाहिँ यो बकमफुसे कुराहरूमा हामी भुलेर बस्नु हुँदैन। त भगवान बुद्धले त्यसरी कसैलाई बकमफुसे कुरामा भुलाउन चाहनु भएन। भगवान बुद्धले भन्नुभएको भए हो म सबलाई म स्वर्ग लान्छु, म निर्वाण, म सबै तानेर लान्छु भनेको भए नपत्याउने त्यति बेला कोही पनि हुँदैन थियो। त्यति रिद्धि सिद्धि दशबलयुक्त भएको भगवान शास्ताले भन्न सक्नुहुन्थ्यो, अरू जस्तो भइदिएको भए। तर भगवान बुद्ध त सत्यवादी, उहाँले असत्य कुरा कहिले गर्दै हुन्न, असत्य मार्ग कहिले देखाउँदै हुन्न। र भन्नुभयो आओ भोलि एउटा दुईटा गाग्री लिएर आओ, त्यो गाग्री लिएर आइसकेपछि तिम्रो बुवाको कर्मकाण्ड गरेर म तिम्रो बुवालाई के गर्नुपर्छ म गरिदिन्छु भनेर त्यो खोलामा गएर त्यो घडा फुटाएर देखाएको होइन, एउटा कङ्कर राखेर एउटा घिउ राखेर, घडा फुटेपछि घिउ त माथि पानी माथि आयो, कङ्कर त तल आयो। ल मलाई चाहिँ अब कुनै पाठ पूजा गरेर होइन यो तल पानीभित्र गएको त्यो कङ्करलाई माथि उठाइदियो त सक्छ भन्न सक्दैन, घिउलाई तल पठाइदियो त भन्न सक्दैन। हो यसरी नै हो हाम्रो कर्म भनेको। हाम्रो कर्म राम्रो छ भने हामी माथि गइहाल्छ, सुगति पुगिहाल्छ। कर्म नराम्रो छ भने त्यो दुर्गति गइहाल्छ। हाम्रो काम भनेको त जहाँ गयो त्यहाँ उसलाई सद्गति, सत्पुरुषहरू मिलोस्, धर्म लाभ होस्, होइन, उसलाई सुख होस्, शान्ति होस्, कामना गरिदिने मात्रै हो हामीले त। उसको कर्म अनुसार त उसले भोगिसक्यो त। भगवान बुद्ध कसैलाई पनि त्यस्तो चाहिँ यो मिथ्या दृष्टिमा पार्नु भएन कि। भगवान बुद्धको त्यसरी व्यवहारिक रूपमा पनि उत्तर दिने त्यस्तो प्रचलन छ के। तपाईँ हामीले त त्यो कथा त सुन्नुभएको होला नि, तपाईँहरूलाई त मैले यति कथा भनिसकेँ बाबा, त्यो कथा मात्रै सम्झिने हो भने पनि तपाईँको यो निर्वाण पुग्नको लागि त ढोका खोलिसक्यो त, जानु पर्यो, अब हिँड्नु पर्यो। अब खोइ भन्तेले नै हामीले तानेर लाने होला नि भनेर बस्नु होला। म त कसैलाई तानेर सानेर लान सक्दैन त, त्यो हुँदा हुँदै तान्नु भएको भए त कति बेला तानिसकेँ नि। अब हिँड्ने पाल त तपाईँको हो नि, तर तपाईँले चाहिँ बाटो पछ्याउन सक्नुहुन्छ। हो यस्तो यस्तो मार्गमा हिँड्नु भयो, म पनि यही मार्गमा हिँड्छु, हिँड्ने काम त तपाईँले गर्नुपर्छ नि त। यसरी नै भगवान बुद्धको विभिन्न शिक्षाहरू अध्ययन गरेको एउटा मान्छे थियो। उसले चाहिँ हो त्यो साथीहरूको एउटा समूहलाई एउटा बुजुर्ग भएको नाताले सबैले समस्याको समाधानहरू खोज्न आउँथ्यो। उस कहाँ आएर कहिलेकाहीँ मेलमिलापको कुराहरू पनि लिएर आउँथ्यो, कहिले समस्याहरू पनि लिएर आउँथ्यो, कहिलेकाहीँ यस्तै विभिन्न विषयहरूमा माथि पनि अब सल्लाह सुझावहरू माग्न आउँथ्यो के। त्यो बुजुर्ग चाहिँ बडा भगवान बुद्धको शिष्य उपासक के, उसलाई थाहा थियो। अब उनीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा जवाफ दिएर पनि हुँदैन, प्रतिप्रत्यक्ष रूपमा पनि जवाफ दिएर पनि भएन।
उनीहरूलाई भगवान बुद्धले जस्तो व्यवहारमा उतारेर म यसको उत्तर दिइदिन्छु भनेर त्यो बौद्ध उपासक त्यो हो बुजुर्ग मान्छेले भने, ल ठिक छ, आजको बेलुकाको खाना मेरो घरमा खाना आउनु, त्यति बेला म सबैलाई यो सफलता प्राप्तिको तरिका विधि बारेमा आफ्नै आँखाले देख्ने गरी म छर्लङ्ग उत्तर दिइदिन्छु भने। ठिकै छ, यत्रो दिनसम्म हामी अलमलमा परिरहेको, आजको दिन बेलुकासम्म कुरेर के भयो, ठिकै छ, हामी तपाईँको घरमा चाहिँ अब होइन, अब बुजुर्ग पनि समाजको एउटा चाहिँ गण्यमान्य व्यक्ति के, भगवान बुद्धको साह्रै अनुयायी छ, उपासक छ, अब उपासक भनौँ न। त बेलुकातिर घरमा गएछ सबै, आज सफलता प्राप्तिको विधि तरिका प्राप्त गर्ने दिन भनेर गएछ। अनि त्यो बुजुर्ग मान्छेले उनीहरू सबैलाई चाहिँ चारैतिर गोलो राउन्डमा, राउन्ड टेबलमा, गोलो टेबलमा बीचमा एउटा ठुलो भाँडोमा सुप राखेर, ल आज चाहिँ डाइनिङ टेबलमा हामी केही चिज खाउँ, त्यसपछि हाम्रो जीवनको त्यो सफलता प्राप्तिको तरिकाबारे हामी छर्लङ्ग हुनेछ भनेर एक एक मिटर लामो लामो चम्चा पनि राखिदियो कि। याद गर्नुहोस् है तपाईँले, ठुलो त्यो गोलो टेबलमा बीच भागमा ठुलो भाँडोमा जुस राखेर सब यो एक एक मिटरको एउटा लामो लामो चम्चा राखिदिएको कि। चम्चा त यत्रो त हुन्छ, तर उसले चाहिँ कस्तो चम्चा राख्यो, एक एक मिटर लामो लामो चम्चा। जति त्यहाँ मान्छेहरू छन् गोलो पारेर बसेर त्यो बुजुर्ग मान्छेले सबैलाई भने, ल अब हामी जुस नै यो चाहिँ होइन सुप नै खाउँ, अनि यो सफलता प्राप्तिको तरिका विषयमा हामी निष्कर्षमा पुगौँ भनेर भने। सबैले यसो हेरे, डाइनिङ टेबलमा त कुनै त्यो बाउलहरू छैन, एउटा ठुलो भाँडो मात्रै छ, चम्चा पनि एक एक मिटर लामो चम्चा। अब सुप खानुहोस् भनेर भने त्यो बुजुर्ग मान्छेले। उनीहरू त एकले अर्कालाई यसो यसो हेरे, के गर्छ के गर्छ होइन। अब सफलता प्राप्तिको तरिका दिन्छु भनेको छ होइन, उनीहरू पनि लिन भनेर आएको रहेछ। अब यो सुप खानुहोस्, त्यसपछि सफलता प्राप्तिको विधिको बारेमा हामी निष्कर्षमा पुगौँ भनेर भन्नुभएको छ। त त्यहाँ आएका सबै साथीहरू हुन्छन् नि, जति पनि छन्, उनीहरूले चाहिँ त्यो चम्चा लिए कि चम्चा नै कति मिटरको, 1 मिटरको लामो चम्चा थियो। उनीहरूले सुप चाहिँ लियो, त्यो भाँडोबाट सुप त लियो, तर उनीहरूले त्यो 1 मिटर लामो चम्चाले कसरी मुखमा खान मिल्ला र, अब खानै सकेन कि। चम्चा सानो भइदिएको भएर सुप्प सुप्प खान्थ्यो नि त त्यो भाँडोमा होइन, त्यसमा चाहिँ लिन्थ्यो, खान्थ्यो, लिन्थ्यो, तर त्यो चम्चा 1 मिटर, अब कसरी, अब यो हात त 1 मिटर भन्दा कमै हुन्छ होइन, अनि अलि चम्चाले कसरी खाने त, मुखमा त खानु पर्यो। अब त्यो बुजुर्ग मान्छेको अगाडि कसैले बोल्न सकिरहेको थिएन। उनीहरूले चाहिँ खानको निमित्त, त्यो सुप पिउनुको निमित्त चाहिँ कोसिस चाहिँ गरिरहेको थियो। बुजुर्ग मान्छे चाहिँ हेरेर बसिरहेको थियो कि कसरी खाँदो रहेछ त यिनीहरूले भनेर। कसैले खान सकेन। अन्तत त्यो समूहको एउटा मान्छेले मुख खोलिहाले। के भनेर खोले, तपाईँ त बुजुर्ग भनेर हामीले सोचेको, हामीलाई तपाईँले चाहिँ खाना खान बनाउनु भएर तपाईँले चाहिँ हाम्रो यो डाइनिङ टेबलमा यत्रो भाँडोमा, एउटैमा भाँडोमा सुप राखेर हामीलाई सुप खुवाउनु पिउनुको निमित्त आग्रह गर्नुभयो, त्यो पनि यो 1 मिटर चम्चा राखेर। अब हामीले त खानै सकेन, के गर्नुभयो तपाईँले, यो कसरी खाने हामीले? चम्चा पनि छ, सुप पनि छ, खाने मान्छे पनि छ, तर सुप त पिउनै सकिरहेको छैन। होइन, तपाईँ बुजुर्ग मान्छेले हामीलाई यो के गर्नुभएको हो, जिस्किनु भएको हो कि के गर्नुभएको यो? हामीले त सफलता प्राप्तिको तरिका बारेमा तपाईँलाई सोध्न आएको, तपाईँले त सफलता प्राप्तिको तरिका दिन्छु भनेर भन्नुभएको। सुप पिउनुहोस्, त्यसपछि सफलता प्राप्तिको विधि तरिका बारेमा हामी निष्कर्षमा पुगौँ पनि भन्नुहुन्छ तपाईँ। अब यहाँ चाहिँ यस्तो हालत छ, कसरी खाने त सुप? हेर्नु त, कसैले सुप खानै सकिरहेको छैन। सुप त लिन सक्यो तर खान चाहिँ सकिरहेको, पिउन चाहिँ सकिरहेको छैन भनेर एकजना मान्छेले मुख खोलिहाले। बुजुर्ग मान्छे मुसु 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 हाँसिरहेको छ, त्यो भगवान बुद्धको उपासक होइन, मुसु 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 हाँसिरहेको छ। उसलाई भगवान बुद्धले जस्तै एउटा चाहिँ व्यवहारमा उतारेर उनीहरूको लागि उत्तर दिनु थियो। मुसु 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 हाँसिरहेको थियो। त्यसपछि अब धेरै लामो समयसम्म त्यसै भयो भने त अब द्वेष पनि उत्पन्न होला नि होइन। अब खानै पाएन, हामी त उठे परे छैन। सफलता प्राप्तिको तरिका भनेर चाहिँ आजकलका मान्छेहरू त उठेर जान्छन् नि त। आजकलका मान्छेहरूको सन्की छ नि। अनि त्यस्तो अवस्था आउन नदिनुको निमित्त नै त्यो बुजुर्ग मान्छेले उनीहरूलाई भने, मैले अघिदेखि तपाईँहरूलाई हेरिरहेको थिएँ, सुप पनि थिएँ, अगाडि नै थियो, चम्चा पनि थियो, तपाईँले चम्चाबाट त्यो सुप पनि लिनुभयो, तर तपाईँहरूले कसैले त्यो सुप खान सकेन, खाएन, मलाई आश्चर्य लाग्यो भनेर भने त्यो बुजुर्ग मान्छेले। अनि अरूले भन्यो कि होइन, अब एक मिटरको चम्चा राखेर हामीले त्यो सुपलाई चाहिँ उ गरेर कसरी खान सक्छ त? तपाईँ त विचित्रको कुरा गर्नुहुन्छ बाबा, कसरी खाने एक मिटरको? हाम्रो हात चाहिँ 2-3 मिटरको हात छैन, खानै सकिरहेको छैन। तपाईँ भन्नुहुन्छ तपाईँहरू त सुपै खानु भइरहेको छैन बा, अचम्म लाग्छ भनेर भनिरहनु भएको छ बा, म त कहिले खान्छ भनेर हेरिरहेको छु भन्नुहुन्छ। यो त आश्चर्यको कुरा भयो नि त। तपाईँ त बुजुर्ग भनेर हामीले सफलता प्राप्तिको तरिका माग्न आएको थियो, त्यही त म तपाईँहरूलाई दिइरहेको छु त, त्यही त मैले हेरिरहेको छु त। यहीँ चाहिँ यो सुप खाने बित्तिकै त तपाईँको यो सफलता प्राप्तिको तरिकाको निचोड त निस्किहाल्छ नि, तपाईँहरू खानुहोस् न भन्न सक्यो त्यो बुजुर्गले। तर त्यो मान्छेहरूलाई त अलिकति दिक्क पनि लागिसक्यो, अब त खानु खानु भन्छ, खानु खानु। अब यहाँ चाहिँ एक मिटरको चम्चाले खानै सकेको छैन। अनि एकजना मान्छेले के भन्यो, त्यहाँको त्यो माहौल त्यो बिचको मान्छेले एकजना के भन्यो, होइन यो त अलिकति नमिल्दो कुरा भयो, खानै नसकिने यो एक मिटरको चम्चाले कसरी अब मुखमा चाहिँ अब खान सकिन्छ, त्यस्तो त भएन। हामीले सुप खान पनि आएको होइन, हामीले त सफलता प्राप्तिको त्यो सूत्र, सफलता प्राप्तिको त्यो विधि तरिका पो सिक्न आएको त, हामीले त खान सकेन, यो तरिका भएन भनेर भन्यो। त्यसपछि त्यो बुजुर्ग मान्छेले भने, धैर्य गर्नुहोस्, यदि तपाईँहरूले सुप खाइरहनु भएको छैन भने, सकिरहनु भएको छैन भने यता हेर्नुहोस् कसरी खानुपर्छ म तपाईँहरूलाई देखाइदिन्छु। सबैले हेर्न थाले कसरी खाँदो रहेछ यसले। अनि त्यो बुजुर्ग मान्छेले एक मिटरको चम्चा लिएर त्यो टेबलको बिचमा राखिरहेको त्यो भाँडो, ठुलो भाँडोको सुपलाई यसो लिएर, त्यो गोलो टेबल थियो होइन, अनि त्यो बुजुर्ग मान्छेको जो चाहिँ टेबलको अगाडि छ नि, जो मान्छे छ नि, त्यो मान्छेलाई उसले त्यो चम्चाले उसको मुखमा पिलाइदियो कि। अगाडिको मान्छेले पनि त्यो उसले मुखमा राख्ने बित्तिकै उसले पनि पिए, त्यो सुप खाए, स्वाद लिए, आहा भनेर। जब त्यो बुजुर्ग मान्छेको अगाडिको मान्छेलाई त्यो बुजुर्ग मान्छेले चम्चाले लिएर उसको मुखमा राखेर त्यो जुस पिलाइदिए, त्यो अगाडि भएको मान्छेले पनि एक मिटरको चम्चाले त्यो भाँडोको त्यो जुस लिएर त्यो बुजुर्ग मान्छेलाई पनि पिलाइदिए। अनि बुजुर्ग मान्छेले भने, देख्नुभयो त मैले जुस पिएँ कि पिएन? ए यो यो मैले यो के भन्छ, सुप पिएँ कि पिएन मैले?
र उहाँले पनि पिउनु भयो कि भएन? अघिसम्म त उहाँले पनि पिउन सकिरहनु भएको थिएन, मैले पनि पिउन सकिरहेको थिएन। अहिले मैले पिएँ कि पिएन? तपाईँहरू पनि आफ्नो अगाडिको मान्छेलाई त्यो चम्चाले सुप लिएर अगाडिको मान्छेलाई पहिला पिलाउनुहोस् न, खुवाउनुहोस् न। र त्यो अगाडिको मान्छेले पनि तपाईँलाई त्यो चम्चाले त्यो सुप लिएर तपाईँलाई पनि खुवाउनेछ भनेर त्यो बुजुर्गको मान्छेले के भनेको थियो, साँच्चै हो त भनेर त्यो गोलो ठुलो राउन्ड टेबल थियो, सबैले एक एक मिटरको त्यो चम्चाले त्यो ठुलो भाँडामा सुप लिएर अगाडिको मान्छेलाई हैन खुवाए। त्यो मान्छेले पनि फेरि खुवाइदियो। एकले अर्कालाई, एकले अर्कालाई, सबैलाई खुवाइसकेपछि त आखिरमा सबैले त्यो भाँडोको, त्यो ठुलो भाँडोको त्यो सारा सुप पूर्ण रूपमा एक आपसको सहयोगको आदान प्रदानले उनीहरूले त्यो सुप खाए र पेट भरे। उनीहरू सन्तुष्ट भए, खुसी भए। ओहो, अघिसम्म त त्यो सुप पिउन नपाएर उनीहरूलाई त रिससम्म पनि उठिसक्यो। त्यो बुजुर्गको मान्छेलाई पनि मूर्खै हो कि के हो भन्नसम्म पनि सोचिसक्यो। तर जब उनीहरूले यथार्थता बुझे, हामीले केही चिज खानुको निम्ति पहिला हामीले अरूलाई खुवाउनु पर्ने रहेछ, मैले कसैलाई दिएपछि मैले पनि पाएँ भन्ने कुरा उनीहरूलाई थाहा भएपछि बुजुर्गले भने, तपाईहरूले मलाई आज एका बिहानै सफलता प्राप्तिको तरिका सोध्नु आउनुभएको थियो, पाउनुभयो त सफलता प्राप्तिको तरिका? हाम्रो सफलता भनेको कसैको सफलताबाट गुज्रिन्छ। त्यसैले आफ्नो सफलता प्राप्तिको लागि हामीले अरूको लागि केही दिन सक्नुपर्छ, केही त्याग गर्न सक्नुपर्छ, अरूको लागि केही उपकार गर्न सक्नुपर्छ, अरूको लागि हित गर्न सक्नुपर्छ। त्यही हित उपकार नै तपाईँको सफलता हो कि। आज मान्छेहरू सफल भएका मान्छेहरूले कसैले कसैले उनीहरूले चाहिँ अरूको हित सुखको लागि काम गरेकै हुन्छ। त्यस्ता मान्छेलाई नै आजसम्म मान्छेहरूले चाहिँ सम्झिन्छ। याद गर्नुहोस्, तपाईँहरू चाहिँ सफलता प्राप्त गर्ने तरिका भनेको दिनेवाला बन्नुहोस्, लिनेवाला होइन। जब दिन थाल्नुहुन्छ नि, तपाईँलाई प्राप्ति तपाईँलाई त्यो भएरै आउँछ कि। दिने मान्छे कहिले पनि हानिमा पर्दैन, लिने मान्छे भन्दा पनि दिने मान्छे जहिले फाइदामा हुन्छ। त्यसैले सफलता प्राप्तिको यो विधि, यो तरिका भनेको हामीले अरूको लागि केही गरेर तपाईँले उपकार, उद्धार, हित, सुख गर्नुभयो भने त्यसको प्रतिफल तपाईँले पाउँदै तपाईँको जीवन त्यत्तिकै सफल भएर जाने। आफू मात्रै खाउँ, आफू मात्रै पिउँ, आफू मात्रै लाउँ, आफू मात्रै बाँचौँ, आफू मात्रै हाँसौँ, आफू मात्रै खेलौँ भन्यो भने पाउँदैन। देख्नु भएन, सबैले आफू मात्रै त्यो सुप खाउँ भनेर प्रयास गरेको त हो, तर पाएन त। उनीहरूले त्यो सुप खाँदै आएन। तर जब उनीहरूले त्यो सुपलाई चाहिँ अरूलाई खुवाउन थाल्यो नि, एकले अर्कालाई खुवाउन थाल्यो नि, त्यहाँ सबैले त्यहाँ चाहिँ सुप खान पाए, सबैको पेट भर्यो, सबै सन्तुष्ट भए। हो, सफलताको प्राप्तिको तरिका पनि हामीले एक आपसमा मिलेर काम गर्नुपर्छ, सबै सफल हुन्छ, सबै सफल हुन्छ। यो सफलता प्राप्तिको तरिका यही हो। अरूको लागि केही गर, अरूको लागि केही दिनु, सफलताको सिधी हुन्छ। तपाईँको लागि पनि अरूले केही गर्छन्। अब म मेरो मलाई, म मात्रै हाँस्छु, म मात्रै खेल्छु, म मात्रै खान्छु, म मात्रै बाँच्छु, म मात्रै यस्तो गर्छु, म मात्रै हाँस्छु, यस्तो सोच भएको मान्छेहरू कहिले पनि सफल हुन सक्दैन। न त्यस्ता मान्छेले अरूलाई सफल हुनको निमित्त साथ सहयोग नै दिन्छ। त्यस्ता मान्छेले कुनै पनि सफलताको तरिकै छैन उनीहरूसँग, सफलताको बिउ नै छैन। न आफू सफल हुन्छ न अरूलाई नै सफल बनाउँछ। त्यसैले हामी आफू सफल हुनको निमित्त हामीले चाहिँ अरूलाई सफल बनाउनु पनि हामी तयार हुनुपर्छ, ताकि तपाईँ पनि ती सफलताको बाटै गुज्रिने भएको हुनाले अरू सफल भएकोमा तपाईँ ईर्ष्या गरेर बसिरहनु भयो भने तपाईँ पनि सफल हुँदैन। यहाँ त सबै सफल हुने हो, यही हो सफलताको। एक आपसमा मैत्री भाव, सद्भाव, साथ सहयोगले सफल हुने हो। सबै यो सफल हुने तरिका यही हो। पाउनुभयो त तपाईँहरूले? आजदेखि तपाईँहरू सफल हुने हो भने लिने कामभन्दा तपाईँले दिने काम गर्दै जानुहोस्, होइन? लिने मान्छे भन्दा पनि दिने मान्छे जहिले पनि फाइदामा हुन्छ, कहिले हानि हुँदैन उसको। त्यसैले हामीले आफ्नो सफलता प्राप्तिको लागि कसैको सफलतामा तपाईँले साथ सहयोग गरिरहेको भए पो तपाईँलाई पनि सफलताको लागि कसैले पनि साथ सहयोग गर्छ। आफू मात्रै सफल हुनु खोज्छ, अरूलाई सफलतामा तपाईँले कुनै साथ सहयोग गरिरहनु भएको छैन भने तपाईँको साथ सफलतामा कसले साथ सहयोग दिने? जबसम्म यो संसारमा एकतामा जुन बल शक्ति हुन्छ त्यो बल शक्ति अन्य ठाउँमा हुँदै हुँदैन। त्यस्तो त भगवान बुद्धले पनि सुखासङ्गस्य सामग्गी, एकतामा बाँडिएर काम गर्नु, कुरा गर्नु, यो जस्तो सुख अर्को के छ र, हैन? त्यसैले तपाईँ हामी पनि जीवनमा सफल हुने तरिका खोजिरहनु भएको छ भने लिने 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 मात्रै काम नगर्नुहोस्, दिने पनि काम गर्नुहोस्। तपाईँ सफल भएर आउँछ। तपाईँलाई पर्दाखेरि, दुःख पर्दा, सुख पर्दा, दुःखमा पनि सफल हुन्छौ तपाईँ। दुःख पनि सफल भनेको के हो? दुःख आयो भने तपाईँ त्यसलाई निवारण गरेर तपाईँले सफलता प्राप्त गर्न सकिन्छ। दुःखमाथि पनि सफलता प्राप्त गर्न सकिन्छ र अर्को तपाईँले चाहिँ सुखमाथि पनि सफलता प्राप्त गर्न सकिन्छ। ल उपासक उपासिकाहरू, आज चाहिँ यो ब्याट्री पनि सकिन लागिसकेको छ मेरो त है। आज पुण्यानुमोदन गर्नुपर्ने समय पनि भइसक्यो। आज मैले यहाँ चाहिँ हाम्रो पुण्यानुमोदन गर्नु अगाडि यहाँ चाहिँ समय धेरै गइसक्यो। रत्न शाक्य उपासकले चाहिँ लेख्नु भएको छ, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, श्रद्धेय विमल भन्तेलाई सादर वन्दना। र आज 5 गते द्वितीया बुधबारको दिन हाम्रा स्वर्गीय सुवर्णकर शाक्यको वार्षिक तिथि भएकोले उक्त दिन उहाँको सुगति निर्वाण कामनाको लागि परित्राण पाठ पुण्यानुमोदन गरिदिनु हुन श्रद्धेय भन्तेलाई सादर वन्दना अनुरोध गर्न चाहन्छु र भोलिको भोजन तर्फबाट ग्रहण गरिदिनु हुन श्रद्धापूर्वक अनुरोध गर्दछु। छोरीहरू सुलोचना शाक्य सानेपा, सुजना शाक्य पाको न्युरोड, शाक्य रत्न, उहाँ चाहिँ धेरै समयपछि उहाँ चाहिँ आउनुभएको, हिजो फोन पनि गर्नुभएको थियो, मैले चाहिँ उठाउनै पाएन। र उहाँले चाहिँ श्रद्धा दान स्वरूप रु 5000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। मैले चाहिँ यो मोबाइलमा 2% मात्रै समय बाँकी भएकोले मैले यो हतार हतार गरेको कथा यहीँ सकाएँ। उपासक उपासिकाहरू, पुण्यानुमोदन गर्न चाहेँ। गुरुवर ज्ञानपुण्य महास्थविर भन्ते, स्याडो उपनिता भिक्षुलाई सम्पूर्ण गुरुजन, सम्पूर्ण देवता अमनुष्य सत्त्व प्राणीहरू र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञातबन्धुहरूलाई सबैलाई पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। र आज मेरो 2% मात्र बाँकी भएकोले अब सकिन 1% मात्र बाँकी छ होला। आजको लागि यति नै। भवतु सब्ब मङ्गलं।